हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उपस्थित छु दीपक। नेपाली साङ्गीतिक क्षेत्रका साथै विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। दर्शकहरू, आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशका एक हस्ती, नेपाली साङ्गीतिक क्षेत्रमा 6000 भन्दा बढी गीत एरेन्ज गरिसक्नु भएको अत्यन्त राम्रा सङ्गीतकार, गायक, एरेन्जर उहाँ हुनुहुन्छ बि बि अनुरगी। स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते।
आजभोलि एरेन्जपट्टि नै बढी व्यस्त हुनुहुन्छ, सङ्गीत अथवा गायनपट्टि बढी चाहिँ?
गायनपट्टि त त्यति छैन, एरेन्ज र कम्पोज बराबरै जस्तो छ।
विभिन्न चलचित्रहरूमा पनि तपाईँको सङ्गीत उत्तिकै राम्रो आइरहेको छ।
हजुर, चलचित्रमा त्यति धेरै चाहिँ होइन, तर गरिरहेको छु।
गोर्खा पल्टनमा भनौँ, परदेशीमा भनौँ, निकै राम्रो सङ्गीतहरू तपाईँले दिनुभयो।
हजुर, अब दर्शक श्रोताहरूले, यहाँहरू जस्तो मिडियाकर्मीहरूले मन पराइदिनु भयो, धन्यवाद छ।
खास आजभोलिको यो समयमा अथवा यी दिनहरूमा चाहिँ सबैभन्दा बढी सङ्गीत अथवा गायनपट्टि भन्दा पनि तपाईँको चाहिँ
हजुर। हजुर,
एरेन्जपट्टि बढी व्यस्त हुनुहुन्छ होइन है?
अहिले पछिल्लोमा चाहिँ मैले एरेन्जभन्दा पनि बढी कम्पोजिसनलाई, सङ्गीत सिर्जनालाई अलिकति बढी प्राथमिकता दिएको र काम पनि त्यो बढी आएको छ। एरेन्ज चाहिँ मैले अलिक धेरै गरेँ यो क्षेत्रमा। सबैभन्दा बढी काम गरेको क्षेत्र मेरो एरेन्ज नै हो र एरेन्ज चाहिँ अहिले छोडिसकेको चाहिँ होइन, तर अहिले काम चाहिँ एरेन्जको भन्दा कम्पोजको अलिक बढी भएको छ अहिले पछिल्लो चरणमा चाहिँ।
अब हामी अलिकति पछाडिपट्टि फर्कौँ अथवा तपाईँको पृष्ठभूमितिर अलिकति फर्कौँ।
ए हवस्।
एक किसिमले बागलुङमा जन्मिएको एकजना व्यक्ति तपाईँ, त्यहाँबाट तपाईँको सङ्घर्ष सुरुवात भयो।
हजुर। हजुर।
ती दिनहरू बाल्य अवस्थाहरूमा सबैभन्दा एउटा सपना प्रत्येकको हुन्छ, सपना नै तपाईँको सङ्गीतको क्षेत्रमा केही गरौँ भन्ने नै हो।
अब यो बाल्यकालमा चाहिँ अबोधै भइन्छ होइन। म पछि भविष्यमा गएर के बन्छु, कस्तो मान्छेलाई ठुलो मान्छे भन्छन्, के काम गर्यो भनेदेखि चाहिँ राम्रो हुने हो, ती चिजहरू चाहिँ बाल्यकालको पनि उत्तरार्धतिर त बुझ्दै गइने कुरा हो। सुरु सुरुमा चाहिँ मलाई केही थाहा थिएन। खालि आमा बाबाहरूले चाहिँ स्कुल पठाउन कर गर्ने, अनि शिक्षकहरूले चाहिँ पढाउने होमवर्क दिने, अनि आफूले ती कामहरू गर्ने। त्यसको अलावा चाहिँ मेरो सङ्गीतमा चाहिँ अलिकति बढी झुकाव चाहिँ थियो। मैले जान्ने हुँदासम्म पनि थियो र मैले जान्ने नहुँदा म चाहिँ जब बुझ्ने भइसकेको थिइनँ त्यति बेला पनि अहिले अब मेरो आमाहरूले कुरा गर्नुहुन्छ, म चाहिँ स्कुलमा भर्ना गरिदिइसक्नु भएछ। स्कुलमा भर्ना गरिदिइसकेपछि स्कुल जानै नमानेछु कि। स्कुल जान नमानेपछि अनि कहिले चाहिँ बिस्कुट किनेर ल्याइदिने, दुनियाँ गर्ने, यस्तो दिउँला, चक्लेट दिउँला, यस्तो लुगा किनिदिउँला, पैसा दिउँला भनेर अनेक तरिकाले फकाउनुहुन्छ नि, त्यसरी चाहिँ मलाई स्कुल जान फकाउनुहुन्थ्यो अरे। म केही गरे पनि मान्थिनँ अरे कि। अनि पछि चाहिँ ल के के चाहिन्छ त भन्दा मलाई चाहिँ मादल चाहियो, मादल किनेर ल्याइदिने भएपछि म स्कुल जान्छु भनेर चाहिँ म जिद्दी गरेको थिएँ अरे। अनि अहिले त्यो कुरा चाहिँ आमाहरूले गर्नुहुन्छ कि मलाई। अनि त्यस हिसाबले चाहिँ मेरो सङ्गीतमा झुकाव रहेछ त्यति बेलादेखि। अब कसरी भयो, के कारणले भयो त्यो मलाई थाहा छैन। यहाँलाई चाहिँ भन्नुपर्दा गाउँमा चाहिँ हाम्रो एकदम मगर समाज होइन, मगर समाज चाहिँ एकदम कलाको चाहिँ धनी ठाउँ हो। तिनीहरूको चाहिँ मगरहरूले बुनेको गुन्द्री, मगरले बनाएका चाहिँ चकटीहरू, पिर्काहरू, काठको काम, बाँसका, निगालोका, चोयाका, ती हरेक चिजहरू एकदमै कलात्मक हुन्थ्यो। ती चिजहरू मैले देखेपछि ती मैले पनि बुन्ने बनाउने प्रयास गर्थेँ। मैले काठको काम पनि गर्थेँ। मैले चाहिँ आफू 6-7 कक्षा त्यस्तै 5 कक्षा पढ्ने बेलाबाट चाहिँ मैले आफू सुत्ने बेड खाट चाहिँ मैले आफै बनाएको थिएँ। यस्तो र्याकहरू, कुर्ची, आफूले बसेर पढ्ने कुर्ची टेबल मैले आफै बनाएको थिएँ। त्यस्तो भुरुङहरू बनाउने, गुच्चा बनाउने होइन। मेरो बाबाले चाहिँ आराममा खुकुरी बनाउनुहुन्थ्यो, खुकुरीको कलात्मक चाहिँ दापहरू बनाउने, खुकुरीको त्यो कलात्मक बिँडहरू बनाउने, कोही माछाको आकारको बनाउने, कोही पिस्तोलको आकारको बनाउने, त्यस्तो कामहरू चाहिँ मैले चाहिँ कता कताबाट गर्थेँ। र वाद्य वादनका सामग्रीको कुरा गर्नुपर्दा अब चाहिँ विशेष गरेर बाँसुरी धेरै बनाएँ मैले। मैले सारङ्गी चाहिँ पहिलोचोटि 8 कक्षा पढ्दाखेरि बनाएको हुँ। अब त्यति बेला त्यो होइन, त्यो के हुन्छ भने यत्तिकै आफै क्रिएट गरेर त हुँदैन पनि होइन, किनकि कहीँ न कहीँ कतैबाट आइडिया त लिनैपर्छ।
त्यो कसैले सिकाउनु परेन नि तपाईँलाई, हेऱ्यो एकचोटि।
के अरे गन्धर्वहरू जो गाउँमा आउनुहुन्थ्यो, अहिले पनि गाउँमा डुल्नुहुन्छ, अहिलेको जेनेरेसन नडुले पनि पहिलाको जेनेरेसन जो हुनुहुन्छ अहिले पनि गाउँमा जो डुल्नुहुन्छ, म उहाँहरूको पछि पछि लागेर चाहिँ म पनि गाउँ डुल्थेँ कि। त्यो रुचिले डोराएको स्कुल छोडी छोडी चाहिँ कोही गन्धर्वहरू आउनुभयो भने उहाँहरूले गाएको चाहिँ एकदम चाहिँ मिठो लाग्ने होइन, त्यो कथाहरू पनि सुनाउने, घटनाहरू सुनाउने, अनि लोकगीतहरू अति राम्रोसँग सारङ्गी बजाएर त्यो गाएको सुन्दा उहाँहरूको म पछि पछि चाहिँ डुल्थेँ, उहाँहरूको चाहिँ झोला थैलो बोकिदिन्थेँ, यसो सारङ्गी चाहिँ नि एकछिन छुन पाउने आशले होइन। अनि मलाई यो सारङ्गी चाहियो भन्दा चाहिँ अब उहाँहरूले चाहिँ यो हामीले दिनु मिल्दैन कि आफै बनाउनु पर्छ अब भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो। हामीले आफैले बनाएको यो किन्ने ठाउँ पनि छैन कतै भन्नुहुन्थ्यो। अनि मैले उहाँहरूबाटै बनाउने आइडिया चाहिँ के के चाहिन्छ, के को काठ चाहिन्छ, के को चाहिँ यो रेट्ने चाहिँ रङ रेसा चाहिँ के को हो होइन, घोडाको पुच्छरको, अनि त्यो केतुकी, मलाई चाहिँ घोडाको पुच्छर हाम्रो गाउँमा कहीँ नपाएपछि अर्को अप्सन के छ भन्दा केतुकी भन्ने एउटा वनस्पति हुन्छ होइन, एउटा चाहिँ त्यो त्यसबाट चाहिँ त्यो केतुकीको त्यो हिलोमा गाडेपछि अनि त्यसको रेसा निस्किन्छ। त्यो मलाई त्यो गन्धर्व दाइहरूले दिएको आइडिया हो, यसको पनि हुन्छ भनेपछि मैले त्यसको रेसा निकालेर त्यो रेट्नी बनाएको थिएँ धनु होइन। अनि त्यो नाइलोनको चाहिँ डोरीहरू, अनि त्यो छाला चाहिँ जुन हुन्छ त्यो चिजहरू के को बन्छ भने सबै सोधेपछि त्यो बनाउने बेलामा चाहिँ मलाई सबैभन्दा काठको समस्या भयो। हेर्नुहोस्, म बच्चै पनि थिएँ, लगभग 8 कक्षामा पढ्थेँ, त्यस्तै अब 13-14 वर्ष होला, 12-13 वर्ष त्यस्तै कति थिएँ।
त्यो बनाउने बेलामा भर रात तपाईँ सुत्नु भएन?
हजुर हजुर, म सुन्नु न, म चाहिँ तपाईँको एउटा सानो चाहिँ भन्छु।
प्लिज।
मलाई चाहिँ त्यो सारङ्गीको यस्तो भूत चढ्यो कि म त्यो कुनै एक महिना 15 दिनको काम थिएन कि, कति महिना अगाडिबाट 7 कक्षा पढ्दैदेखि नै मलाई त्यो सारङ्गीको चढेको। मैले बनाउनको लागि खिर्रोको रुख चाहिन्छ भनेपछि खिर्रोको रुख खोज्दै चाहिँ म कति काममा जाँदाखेरि पनि, घाँस काट्न जाँदा, वनमा बाख्रा चराउन जाँदा पनि म खिर्रोको रुख कहाँ होला भनेर हेर्थेँ कि खिर्रोको रुखै चाहिन्छ भन्नुहुन्थ्यो कि उहाँले, कि गुराँसको रुखको हुन्छ कि खिर्रोको हुन्छ। अब हाम्रो गाउँमा उत्तिस बढी पाउने, उत्तिसको राम्रो हुँदैन, चर्किन्छ, टुट्छ फुट्छ भनेपछि खिर्रोको बोटै खोजेर धेरै समय बितेको थियो मेरो। मैले वनको एकदम अनकट्टा ठाउँमा एउटा खिर्रोको रुख चाहिँ भेटेँ कि। सँगै कक्षामा पढ्ने साथीलाई अब त्यो भनौँ न एउटा सामुदायिक वन संरक्षण गरेको होइन, वनपालेले चाहिँ सजाय दिइहाल्ने थाहा पायो भने, रुखै काट्नु भनेको त एक प्रकारको चाहिँ अपराधै थियो हेर्नुहोस् त्यति बेलाको होइन। अनि मलाई चाहिँ त्यो रुख चाहिँ जसरी पनि काटौँ जस्तो लाग्यो है। मैले हाम्रो के अरे मेरो क्लासको साथीलाई आज मेरैमा सुत्ने भनेर राति खानासाना खाएर हामी मेरो चाहिँ कोठा चाहिँ अलिकति बारदलीपट्टि थियो, सुत्न गयो भनेपछि घरमा थाहा नहुने। अनि त्यहाँ खानासाना खाएर राति 10 बजे चाहिँ हामी त्यो खिर्रोको रुख काट्न दुईजना चाहिँ गयौँ। रातभरि लगाएर लगभग 2 घन्टा लाग्थ्यो कि। अहिले त डर लाग्छ मलाई त्यो चाहिँ सम्झिँदाखेरि, किनकि त्यत्रो अनघन्टा वन थियो होइन, जङ्गल थियो हेर्नुहोस्। हामी दुईजना चाहिँ अल्लारे केटाहरू, बाघ भालु पनि आउन सक्थ्यो, अन्य चाहिँ घटना पनि हुन सक्थ्यो त्यो वनमा होइन। धन्न चाहिँ केही भएन होइन। काटेर लिएर बिहान पख चाहिँ उज्यालो हुने बेलामा चाहिँ यत्रो यत्रो चाहिँ काठ मुढा होइन, उसले एकजनाले उसले एउटा, मैले एउटा, दुईवटा चाहिँ लिएर आएको छु हामी।
यो बेला चाहिँ यो बिचमा चाहिँ तपाईँको सङ्गीतको गोर्खा पल्टनको थोरै तपाईँको लाइभ आवाजमा थोरै सुनौँ।
लाहुरे म त सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना दिलभित्र छुप्पाको, तिम्रै माया लाग्छ सोल्टिना, हे सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। हस्, धन्यवाद।
साह्रै मजाको गीत, साह्रै मजाले चल्यो, लोकप्रिय रह्यो, धेरै मन परायो यो गीत।
यो धेरैले मन पराइदिनु भयो। हजुर
जब एउटा भविष्य निर्माण गर्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि तपाईँ कोसिस गर्नुभयो, एउटा ठुलो एउटा ठक्कर लाग्यो तपाईँको जिन्दगीमा, बित्नुभयो होइन?
एकदम।
हजुर, एक किसिमको ठुलो पहाडै आएर अगाडि बस्यो भनौँ न, अगाडि बढ्नको लागि।
हजुर। हजुर, एकदमै हजुर।
त्यति बेला चाहिँ कस्तो सोच्नुभयो अथवा त्यो पीडाले चाहिँ तपाईँको जिन्दगीलाई कस्तो किसिमको नयाँ अवसर दियो?
सर्वप्रथम त मेरो बारेमा चाहिँ यति धेरै चाहिँ बुझेर चाहिँ मलाई यसरी बोलाउनु भएको छ, यहाँप्रति म आभारी छु। अनि अब जिन्दगी हो होइन, मान्छेको जिन्दगीमा सबै कुराहरू आइपर्छ नै। अब मैले चाहिँ त्यति बेला लाग्थ्यो मलाई संसारको सबैभन्दा अभागी मै मात्र रहेछु जस्तो लाग्थ्यो। जब त्यस पछाडि सङ्घर्ष गर्ने क्रममा मैले धेरै सहयोगी हातहरू पनि भेटेँ, मभन्दा अझै पीडित, मभन्दा अझै दुःख पाएकाहरू पनि भेटेँ। धेरै नै रहेछन् पीडा भोग्नेहरू, दुःख पाउनेहरू, सङ्घर्ष गर्नेहरू जस्तो मलाई लाग्थ्यो। त्यस कारणले मलाई बिस्तारै मेरो आफ्नो जिन्दगी चाहिँ नि नर्मल हुँदै गयो। मैले पीडाहरू चाहिँ नि भुल्दै गएँ। केही गर्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ, निरन्तरता चाहिँ दिन सक्नुपर्छ जस्तो मलाई लाग्यो। मैले चाहिँ भनौँ न त्यही एउटा धेरै एउटा चाहिँ जीवन भोगाइबाट नै धेरै कुराहरू सिकेँ। मैले चाहिँ कम्तीमा मास्टर्ससम्म चाहिँ गर्ने मेरो एउटा उद्देश्य थियो त्यति बेला, त्यो चाहिँ गर्न सकिनँ।
वास्तवमा बि बि अनुरागीको यो सफलता चाहिँ पिताजीले आजको दिन देख्न पाउनु भएको थियो र पिताजीले चाहिँ तपाईँको यो किसिमको साङ्गीतिक क्षेत्रको योगदानलाई चाहिँ एकचोटि आँखाले मजाले निहालेर गदगद हुँदै तपाईँलाई केही भन्न पाउनु भएको थियो भने वास्तवमा उहाँको लागि योभन्दा खुसी संसारमा अरू कुनै हुन्थेन होला।
अवश्य हो, यस्तै हो संसार।
के भन्नुहुन्थ्यो त्यो बेला तपाईँहरू जब सँगै बसेर पिताजीसँग आरएनमा काम गर्नुहुन्थ्यो?
अब के भन्नुहुन्थ्यो र त्यति बेला त चाहिँ अब एउटा चाहिँ के हो भने आफ्नो छोराछोरी जो पनि माथि नै पुगोस् भन्ने चाहन्छ हरेक अभिभावकले होइन। म चाहिँ अलिकति फरक स्वभावको, पढाइमा चाहिँ म मध्यम खालको विद्यार्थी हो। घरको काममा चाहिँ एकदमै जाँगरिलो, एकदमै के मैले अघि नै भनिहालेँ, त्यस्तो रहेछु। मलाई लिएर मेरो आमा बाबाले धेरै ठुलो चाहिँ सपना देख्नुभएको हुनसक्छ है। मैले 2048 सालमा एसएलसी दिएको हुँ। एसएलसी लगभग 50जनाभन्दा बढीले एसएलसी दिएकोमा 3जनाले हामीले पास गऱ्यौँ। 3जनाले पास गर्दाखेरि 3जना मध्येको एकजना जब म परेँ, त्यहाँ लगभग लगभग हामी 3जना एसएलसी पास गर्नेको गाउँमा तहल्कै थियो। अब सबैले चाहिँ हामीलाई अब भनौँ न एउटा चाहिँ निकै ठुलो चाहिँ सफलता हासिल गरेको चाहिँ महसुस गरायो। मेरो बाबा चाहिँ एकदमै धेरै खुसी हुनुभयो। कहाँ गएर चाहिँ पढ्न चाहन्छस् होइन, मैले चाहिँ पोखरा रोजेँ। पोखरा रोजिसकेपछि उहाँले मलाई पोखरा पढ्न पठाउनु भयो। मलाई लाग्छ पोखरामा पढ्न पठाउन सक्ने हैसियतको चाहिँ हाम्रो परिवार होइन र बाबाको त्यस्तो आय स्रोत पनि होइन। खालि एउटा भावावेशमा चाहिँ बगेर ठुलै मान्छे बनाउनुपर्छ भनेर चाहिँ पढ्न पठाउनु भएको हो। तर लगत्तै चाहिँ उहाँ अकस्मात अब बित्नुभयो। बितेपछि मैले चाहिँ अब त्यो सपनालाई चाहिँ अब पुरा गर्नुपर्छ जनपन भन्ने एउटा लागेँ। त्यसमा मेरो आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, अब छिमेकीहरू सबैले मलाई चाहिँ साथ सहयोग चाहिँ गरे, दिए होइन। सकेसम्म मैले आफ्नो कर्मलाई, आफ्नो धर्मलाई भनौँ न इमान्दारपूर्वक अगाडि बढाउनुपर्छ भन्ने तरिकाले म लागेँ, लागि परेँ, हरेस खाइएन। अब कुनै मोडहरूमा चाहिँ विरक्त लागेर चाहिँ पनि हुन्थ्यो होइन, त्यो स्वाभाविक रूपमा मानवीय स्वभाव हुन्छ, ममा पनि थिए। कुनै एउटा चाहिँ सफलता मिलिहाल्यो भनेर चाहिँ पनि म अहिले पनि म कुनै एउटा सफलता पाएँ भनेर म त्यति साह्रो चाहिँ एक्साइटेड हुने, एकदम धेरै नै खुसी भएर चाहिँ गर्ने चाहिँ मलाई त्यस्तो लाग्दै लाग्दैन अहिले पनि।
अन्तमा तपाईँको प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियो तपाईँले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
प्रिज्मामा रेकर्ड भएका गीतहरू, चलचित्रका गीतहरू विशेष गरेर निकै हिट नम्बर आइरहेका छन् आजभोलि।
अब त्यो हाम्रो सौभाग्य हो। हजुर
एकपछि अर्को एकपछि अर्को त्यहाँबाट उत्पादन भएका गीतहरू राम्रा छन्।
हजुर हजुर
यो बि बि अनुरागीको स्टुडियो प्रिज्मामा चाहिँ के विशेषता छ जसको कारणले गर्दाखेरि राम्रा गीतहरू आइरहेछन्?
हजुर। अब एक त चाहिँ अब हामी ठिक छौँ, हामी राम्रो छौँ, हाम्रो कारणले आउनुभयो भन्नुभन्दा पनि हाम्रो प्रिज्मलाई सर्जकहरूले धेरै माया गरिदिइरहनु भएको छ। म यसको श्रेय जो सिर्जनाहरू राम्रो सिर्जना गरेर प्रिज्ममा ल्याउनुहुन्छ, प्रिज्मलाई विश्वास गर्नुहुन्छ, उहाँहरूको चिजलाई हामीले सक्दो न्याय गर्ने प्रयास गर्छौँ। सकेसम्म उहाँहरूले लिएको सिर्जनालाई सकिन्छ अझै राम्रो निकालिदिने, नत्र उहाँको सिर्जनालाई नमारिदिने हामीले प्रयास गर्छौँ। त्यस कारणले चाहिँ प्रिज्म अहिले अब सबैले मन पराइदिइरहनु भएको छ। सबैको मायाको, सबैको चाहिँ विश्वासको चाहिँ प्रतिफल हो। नयाँ नयाँ चाहिँ प्रविधिहरू आएको आइ हुन्छ, डेली चाहिँ हामी अपडेट हुन्छौँ, डेली सिकिरहेका हुन्छौँ, जहिले सिक्नुपर्छ। अब यसमा विशेष गरेर भन्नुपर्दा अब रेकर्डिस्ट भाइहरू जो हुनुहुन्छ उहाँहरूले दिनरात चाहिँ खटेर काम गरिरहनु भएको छ। अनि मेरो बहिनी स्वरूपा रसाइली जसले चाहिँ एउटा राम्रो म्यानेजमेन्ट गरिरहनु भएको छ। अब मेरो दाई हुनुहुन्छ अहिले, उहाँ चाहिँ मिक्सिङ पनि गर्नुहुन्छ र एडिटिङ पनि गर्नुहुन्छ, म्यानेज पनि हेर्नुहुन्छ, दाईले गरिरहनु भएको छ। त्यस्तै गरेर श्याम श्वेत रसाइली जो उहाँको चाहिँ भनौँ न एउटा नेपाली साङ्गीतिक प्रविधिको रेकर्डिङको क्षेत्रमा छुट्टै एउटा चाहिँ पहिचान, आफ्नै पहिचान बनाएको एउटा राम्रो चाहिँ साउन्ड टेक्निसियन हो। श्याम श्वेत रसाइलीकै नामले पनि कतिजना चाहिँ आएको पाउँछु मैले। श्यामकै मिक्सिङ चाहिन्छ भनेर कतिजना महिनौदेखि चाहिँ क्युमा लाइनमा बस्नु भएको छ।
एउटा अन्तिममा चाहिँ जहाँ चाहिँ एउटा गीत गुनगुनाउन
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। धन्यवाद।
समय दिनुभयो, बहुमूल्य समयको लागि हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु।
हजुर, म पनि आभार प्रकट गर्न चाहन्छु। एउटा चाहिँ बहुमूल्य समय अनि यो कार्यक्रम पृष्ठभूमि र हाम्रो दीपक चामलिङज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ बोलाउने हाम्रो टिका लकान्ड्री भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि, र हाम्रो क्यामेरामा बस्नुभएको बहिनी हुनुहुन्छ, टेक्निसियनमा बसेको भाइ हुनुहुन्छ, उहाँहरू सबैप्रति म आभारी छु।
हस्, thank you very much.
Thank you.